प्रस्तुत छ असोज महिनाको 6 गते शनिबारको दैनिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति विक्रम सम्वत 2080 साल असोज महिनाको 6 गते शनिबार, तदनुसार इस्वी सम्वत 2023 सेप्टेम्बर महिनाको 23 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज अष्टमी व्रत, गोरखकाली पूजा, काय अष्टमी, कागेश्वर मेला, अदुख नवमी व्रत र राधाजीको जन्मोत्सव समेत रहेको छ। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्षको अष्टमी तिथि बिहान 7:38 रहनेछ। त्यस पछाडि नवमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र मूल पूर्वाह्न 11:42 रहनेछ। त्यस पछाडि पूर्वषाढा लाग्नेछ। विष्कुम्बादि योगमा सौभाग्य योग बेलुका 7:31 रहनेछ। त्यस पछाडि शोभना लाग्नेछ। आनन्दादि योगमा गद योग करण बालव बेलुका 6:46 रहनेछ। त्यस पछाडि तैतिल लाग्नेछ। श्री सूर्य कन्या राशिमा, चन्द्रमा धनु राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:53 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:58 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण पहेँलो, बार्सुल पूर्व दिशा, कालराहु पनि पूर्व दिशामा। आज जन्मने सम्पूर्ण शिशुको धनु राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। त्यस्तै भोलिको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्न र धान्य छेदन अर्थात् मुठी लिनको लागि मुहूर्त जुरेको छ। तपाईँले आज कुनै पनि नवीन काम कृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा उत्तर दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपतट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै मास वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8:54 देखि 10:25 रहनेछ। यमगण्डकाल पूर्वाह्न 11:55 देखि 1:26 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7:23 देखि 8:54 रहनेछ। लाभ समय दिउँसो 1:26 देखि 2:57 रहनेछ। अमृत समय दिउँसो 2:58 देखि 4:27 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5:58 देखि 7:27 रहनेछ। शुभ समय बेलुका 8:57 देखि 10:26 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:27 देखि 11:55 रहनेछ।
मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ।
आजको दिनमा दिनभरि नै धनु राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। धनु राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि तृतीय भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा बृहस्पति र राहु ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि अष्टम भावमा शुक्र ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा बुध ग्रह रहनेछ। चन्द्रमादेखि दशम भावमा सूर्य र मङ्गल ग्रहको युक्ति रहनेछ भने चन्द्रमादेखि 11औं भावमा केतु ग्रह रहनेछ।
यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव अर्थात् 9 राशिमा आजको दिनभरि नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले नवमी धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा, धार्मिक समारोहमा तपाई उपस्थित हुन पाउनुहुनेछ, संलग्न हुन पाउनुहुनेछ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। सामूहिक काम कार्यलाई अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व गर्न पाइनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। अघिल्ला दिनहरूभन्दा स्वास्थ्य अवस्था क्रमशः सामान्य बन्दै जानेछ र पनि पूर्ण रूपमा ठिक भने हुने छैन। त्यस्तै गरी नेतृत्वदायी काम कार्यको तपाईँको प्रशंसा हुने पनि सङ्केत देखिन्छ। परोपकारी काम कार्यबाट तपाईँलाई सफलता मिल्नेछ। अझ अगाडि बढ्नको लागि हौसला मिल्नेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ र पनि यो स्वास्थ्य कमजोर सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अब्जसिलो समय रहेको छ। तपाईँले आफूभन्दा अग्रज व्यक्ति अथवा हाकिम वर्गलाई चित्त बुझाउन सक्नुहुँदैन कि भन्ने सम्भावना देखियो। ती व्यक्तिहरूसँग तपाईँले आज रुष्ट भावना त्याग्नु पर्दछ र सहकार्य गर्न आवश्यक देखिन्छ। मान इज्जत पद प्रतिष्ठामा कमी आउन नदिनुहोला। र समग्रतामा हेर्दा मेष राशि हुनेजनहरू जब भाग्य स्थानमा चन्द्रमा ग्रह जान्छ क्रमशः सुधारको सङ्केत। अघिल्ला दिनहरूमा धेरै मानसिक चिन्ता पीर तपाईँलाई रहेको थियो भने आजबाट क्रमशः सुधार हुँदै जाने र नयाँ नयाँ योजनाहरू आफूलाई प्राप्त हुँदै जाने खाले सम्भावना देखिन्छ। त्यति नै हो, तपाईँले अरू व्यक्तिको लय लयमा उक्साहटमा नलाग्नुहोला, इमान्दारिता प्रदर्शन गर्नुहोला, लचिलो बन्नुहोला, अग्रज व्यक्तिहरूको परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। एकल प्रयास तपाईँले आज नगर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको समय सकारात्मक रहेको छ। धर्म, दर्शन र अध्यात्मतर्फ समेत मन केन्द्रित रहनेछ र सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्नेछ। सामान्य कुरामा पनि धेरै समय खर्च गर्नुपर्ने अवस्था देखिन्छ। नेतृत्व गर्ने रुष्ट बन्न सक्दछन्, आफू लचिलो बन्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू क्रमशः आयदर बढ्दै जानेछ भने आजबाट नयाँ लगानी, नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूभन्दा सम्बन्ध निकट बन्दै जाने अवस्था आजबाट देखिएको छ। त्यस्तै स्वास्थ्य अवस्था भने कमजोर नै रहन सक्दछ। तपाईँले आजको दिनमा आहार व्यवहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। अरू काम काम भनेर हिँड्दाखेरिमा स्वास्थ्य कमजोर बन्न सक्दछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आजको दिनमा हतार नगर्नुहोस्, धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू आजको समय तपाईँको लागि अलिक कमजोर रहेको छ। धैर्यता आवश्यक देखिन्छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले असन्तोषी प्रवृत्ति हावी हुन सक्दछ। नयाँ लगानी, नयाँ सम्झौता गर्दाखेरिमा विशेष सतर्क रहन आवश्यक देखिन्छ। तपाईँलाई अरू व्यक्तिले फसाउन सक्दछन्। अरूले लही लहीमा अरूले उक्साहट गरे भन्दैमा त्यो काम कार्यको जिम्मेवारी लिने अथवा अगाडि बढ्ने नगर्नुहोला। आफूले सोचेर विचार गरेर निर्णय लिन आवश्यक देखिन्छ। त्यस्तै गरी आजको दिनमा तपाईँले आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा पनि घनिष्ठता स्थापित गर्न आवश्यक देखिन्छ। सामान्य कुरामा पनि के विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला, मिठासपन ल्याउन आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको तपाईँले आजको दिनमा मान सम्मानमा अझ बढावा दिन आवश्यक देखिन्छ र ती व्यक्तिहरूको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नुहोला। एकल प्रयासमा गरेका धेरै काम कार्यहरू रोकिने सम्भावना देखिन्छ। त्यस्तै गरी गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले तपाईँलाई तल पार्ने, कमजोर बनाउने सङ्केत देखिन्छ। त्यसकारणले गोपनीयतामा पनि ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै आजको दिन तपाईँको लागि अलिक कमजोर छ। स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला अनि विश्वास तपाईँले धेरै व्यक्तिको जित्छु भनेर काम कार्य थाल्नुहुन्छ, जुन अनुरूप तपाईँले थाल्नुहुन्छ त्यसको परिणाम नकारात्मक आउन सक्दछ। आश्वासन देखाएर लुट्ने व्यक्तिहरूको पनि कमी हुने छैन।
जब आफ्नो राशि कमजोर हुन्छ, आफ्नो राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, धेरै व्यक्तिहरूले तपाईलाई दुःख दिन सक्दछन् र लोभ लालचमा पार्न सक्दछन्। यी सम्पूर्ण कुराहरूलाई छाडेर आफ्ना दैनिक कृत्यहरूमा व्यस्त रहने गर्नुहोस्। नयाँ सम्झौता, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यो कुराहरू नगरिकन कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा अल्छीपना ज्यादा हाबी हुन सक्दछ, लचिलो बन्नुहोला र निरन्तरता आवश्यक देखिन्छ। अलिकति बढी तपाईले प्रयास गर्न पनि आवश्यक देखिन्छ। अध्ययनलाई समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नवीन जिम्मेवारी आज नलिनु उपयुक्त हुन्छ। पहिले लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। भनाइ खानुपर्ने सम्भावना देखिन्छ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ राख्ने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रो हुन्छ, तर नवीन लगानी नवीन सम्झौताका लागि भने समय कमजोर रहेको छ। हतार नगर्नुहोला। पहिला गरेका लगानी, पहिला गरेको सम्झौतालाई नै निरन्तरता दिनु उपयुक्त हुन्छ र अत्यावश्यक छ भने कामचलाउ लगानीबाट अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य कमजोर रहन सक्दछ। स्वास्थ्यका कारणले गर्नाले गर्दै गरेका काम कार्यहरू पनि छाड्नुपर्छ कि भन्ने सम्भावना देखियो। आहार विहारमा ध्यान दिनुहोला। आजको दिनमा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार नगर्नुहोस्। नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। पहिलाबाट गरेका, जिम्मा लिएका, अपुरा रहेका काम कार्यहरूमा नै समयलाई तपाईले निरन्तरता दिनु, त्यसमा नै प्रयास गर्नु, समय लगाउनु उपयुक्त हुन्छ। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा शुभ कारक मान्न सकिन्छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूमा सफलता मिल्ने खाले अवधि रहेको छ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको रमाइलो भेटघाटको अवसर समेत आजको दिनमा जुट्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। श्रृङ्गारिक कार्यमा विशेष अभिरुचि बन्नेछ। सामाजिक काम कार्यबाट सुख सन्तोष सँगसँगै मान सम्मान प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा तपाईलाई महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने अथवा महत्त्वपूर्ण काम कार्यमा सफलता हासिल गर्न सकिने सम्भावना पनि देखिएको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। क्रियाशीलता र दक्षताको वृद्धि विकास हुनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। र त्यस्तै गरी आजको दिनमा विशेषतः काम कला गरेर विपक्षीहरूलाई पनि आफ्नो पक्षमा ल्याएर अनि निर्णय गराउन सकिने खाले तपाईमा कलाको विकास हुनेछ। अगाडि बढ्नुहोला। आर्थिक पक्षमा समेत सुधारको सङ्केत देखिन्छ। लामो समयदेखि रोकिएर रहेका विवादित कृत्यहरूमा आजबाट साम्य हुनेछ त्यो विवाद र नयाँ रूप लिएर नयाँ योजनालाई अगाडि बढाउने खाले अवधि रहेको छ। धैर्यता आवश्यक देखिन्छ, निरन्तरता आवश्यक देखिन्छ तपाई मिथुन राशि हुनेजनका लागि। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा विशेष शुभकारक समय रहेको छ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका, जानेका, बुझेका कुराहरूलाई क्रमशः व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईको काम कलाको प्रशंसा हुनेछ भने नयाँ काम कार्यको जिम्मेवारी प्राप्तिको योग समेत देखिन्छ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजबाट सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा केही जटिलता थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जानेछ भने तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ। नवीन कदम चाल्दाखेरिमा धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। अगाडि बढ्नुहोला। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम चामुण्डा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनबाट छैटौँ भाव अर्थात् छैटौँ राशिमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख र परिश्रम गरे बमोजिमको तपाईलाई आर्थिक उन्नति हुने आजको दिनमा संकेत देखिन्छ। नयाँ नयाँ टेक्निक र प्रयोगले गर्नाले तपाईले आयदरलाई पनि बढाउन सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने तपाईले चालेका गतिविधिहरू भने प्रभावशाली रहनेछन्। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। शत्रु पक्षहरू आज कमजोर रहनेछन् र त्यसपछि तपाईले आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। लामो समयदेखि रहेका विवाद, लामो समयदेखि रहेका तपाईका अपुरा काम कार्यहरूलाई आज पुनश्च पहल गर्दाखेरिमा सरलताले बन्ने संकेत पनि देखिन्छ। समय प्रभावशाली छ। आफ्ना काम कार्यहरूमा निरन्तरता दिनुहोला, अगाडि बढ्नुहोला। काम गर्ने जोस जाँगर बढ्नेछ। अल्छी गर्ने बानीले भने थोरै पछि परिन सक्दछ, अलिकति जागरुक बन्न आवश्यक देखिन्छ। आर्थिक दृष्टिले भने आजको दिन विशेष शुभकारक रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले समय रहेको छ। स्वास्थ्य भने थोरै कमजोर रहन्छ कि भन्ने संकेत देखियो। आहार विहारमा ध्यान दिनुहोला। अनि त्यसपछि तपाईँले आजको दिनमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु छ भने आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनको सरसल्लाह लिएर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्दा सफल बन्न सकिने संकेत देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन् अनि प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गरिनेछ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाइनेछ। सिकेका जानेका बुझेका कुराहरूलाई पनि व्यवहारमा उतार्न सकिनेछ। खोजमूलक अध्ययन रहनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू थोरै उतार चढाव त आउँदछ र पनि त्यसमा तपाईँ अडिग भएर अगाडि बढ्नुहोला। तपाईँले विपक्षीहरूलाई कमजोर बनाउन सक्नुहुनेछ, त्यो खाले प्रभाव तपाईँमा रहनेछ। निरन्तरता आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभको योग देखिन्छ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। त्यस कारणले त्यसतर्फ निरन्तरता दिनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटाव त हुन्छ र पनि त्यसले त्यस्तो धेरै दीर्घकालीन रूपमा असर पार्ने अवस्था देखिँदैन। तपाईँ हत्यारिनु आवश्यक देखिँदैन। बोली वचन व्यवहारमा भने सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने आजको समय कमजोर रहेको छ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँले आफ्नो प्रभावद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। नवीन योजना, नवीन गतिविधिलाई अगाडि बढाउने खाले आजको समय रहेको छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या मिश्रित फलदायी समय रहेको छ। त्यस कारणले तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। आफ्ना काम कार्य गतिविधिमा निरन्तरता दिन आवश्यक देखिन्छ। पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, नयाँ नयाँ चिज नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू प्रतिभाका क्रियाकलापहरूमा तपाईँ भाग लिँदाखेरिमा उच्च स्थान पनि हासिल गर्न सक्नुहुनेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गर्ने खाले आजको समय पनि रहेको छ। त्यसकारणले निरन्तरता आवश्यक देखिन्छ, लगनशीलता आवश्यक देखिन्छ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। लामो समयदेखि टाढिएका आफन्तजन इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्धमा घनिष्ठता कायम रहनेछ। अघिल्ला दिनहरूभन्दा व्यापार व्यवसायमा समेत क्रमशः आयदर बढ्दै जाने सङ्केत आजको दिनमा देखिएको छ। क्रियाशीलता र दक्षताको वृद्धि विकास हुनेछ। सँगसँगै यो समयमा तपाईँले सोच्न सक्ने क्षमताको वृद्धि विकास हुने, बौद्धिक कलाको प्रशंसा हुने खाले अवधि पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि तपाईँले यो बेलामा धैर्यता देखाउन आवश्यक देखिन्छ र अग्रज व्यक्तिहरूको मार्ग निर्देशनमा हिँड्न आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि थोरै उतार चढाव आउन सक्दछ। लगनशीलता र त्यस्तै गरी इमान्दारिता आवश्यक देखिन्छ, नत्र भने थोरै विवादमा पो फस्नुपर्छ कि भन्ने सङ्केत देखियो। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि केही स्वास्थ्य कमजोरीका अवस्थाहरू रहिरहन सक्दछ। त्यसकारणले आहार व्यवहारमा ध्यान दिनुहोला। यो दुई कुरामा ध्यान दिनुभयो भने अन्य पक्षमा भने तपाईँलाई क्रमशः सुधारको सङ्केत आजको दिनमा देखिएको छ र तपाईँले परिवारजनका सदस्यहरूलाई खुसी तुल्याएर, सन्तान पक्षलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्न सक्नुभयो भने तपाईँले आँटेका काम कार्यहरू सफल बन्नेछन्। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको समय अति उत्कृष्ट छ। नयाँ योजनाका साथ अगाडि बढ्ने समय रहेको छ, नयाँ सम्झौताका साथ अगाडि बढ्ने समय रहेको छ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि आजको दिन अलिक कमजोर रहेको छ। इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ। अग्रज व्यक्तिहरूको मान सम्मान र ती व्यक्तिहरूको तपाईँले साथ सपोर्ट लिन पनि आवश्यक देखिन्छ। ती व्यक्तिहरूको मार्ग निर्देशनमा हिँड्न आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूभन्दा आयदर थोरै बढ्नेछ भने नवीन लगानी, नवीन सम्झौताको अवसर समेत आज जुट्ने अवस्था देखिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध निकट नै रहन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने थोरै उतार चढाव आउन सक्दछ। तपाईँ आफ्नै बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी आजको दिनमा स्वास्थ्य अवस्था भने कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिहरूलाई संयमतापूर्वक अगाडि बढाउनुहोला। आजको दिन तपाईँको लागि मध्यम फलदायी रहेको छ। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा अलिकति समय कमजोर रहेको छ। धैर्यता आवश्यक देखिन्छ, लगनशीलता आवश्यक देखिन्छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल आजको दिनमा मिल्ने सङ्केत देखिन्छ। कलको आगमन हुन्छ। आफन्तजनसँग नै केही मनमुटाव देखिन सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला, संयमता अपनाउनुहोला। स्वास्थ्य पनि आजको दिनमा कमजोर रहन सक्दछ। तपाईँले आहार व्यवहारमा पनि ध्यान पुर्याउन जरुरत देखिन्छ। आफन्तजनसँग नै टाढिनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। आफ्नो योजना एकातिर छ, त्यसको परिणाम भने बेग्लै अथवा विपरीत आउन सक्दछ। श्रमको उचित रूपमा मूल्याङ्कन नमिल्दाखेरिमा काम गर्ने तपाईँलाई जाँगर पनि घट्नेछ। त्यस्तै नकारात्मक काम कार्यहरूमा मन जानेछ, सतर्क रहनुहोला। स्वास्थ्य कमजोर रहन सक्दछ। विश्वास गरेका व्यक्तिले तपाईँलाई साथ दिने छैनन्, तपाईँको कमजोरी पक्षको लाभ उठाउन सक्दछन्। सोचेर निर्णय लिने बानीको विकास गर्नुहोला। हतारमा निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने र पछि गएर घाटा बेहोर्नु पर्ने आजको दिनमा सङ्केत पनि देखिन्छ। अलिकति लगनशीलता आवश्यक देखियो र कन्या राशि हुनेजनहरू विशेषतः यो चतुर्थ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा काम गर्ने कता कता के गरौँ भन्ने मन तुलबुल त रहन्छ। नवीन क्षेत्रमा प्रवेश गर्छु भनेर लगाउनु भयो भने त्यो असफल बन्न सक्दछ। क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने सङ्केत देखिन्छ। तपाईँले दैनिक कृत्यहरूमा लगाउनु होला त्यो जाँगरलाई, त्यो जोसलाई र त्यस्तै गरी पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनुहोला। त्यो तपाईँको लागि सफलदायी बन्न सक्दछ। अन्य अन्य पक्षहरूमा पनि त्यही नै हो, तपाईँ अलिकति धैर्यता आवश्यक देखिन्छ। आज स्वभावयुक्त सोचाइरहने अनि सही गलत छुट्याउन नसक्दाखेरिमा तपाईँको महत्त्वपूर्ण मौका पनि गुम्ने अवस्था देखिन्छ र मानसिक क्षमतामा पनि कता कता चिन्ता पिर बन्न सक्दछ। लचिलो बन्नुहोला, परिवारजनको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। विशेषतः तपाईँले आज अपुरा काम कार्यलाई अगाडि बढाउँदाखेरिमा मातृशक्तिको साथ सपोर्ट लिएर, आमालाई सम्झिएर आमाको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र थोरै कमजोर रहन सक्दछ। लगनशीलतापूर्वक अगाडि बढ्नुहोला, निरन्तरता दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न झमेलाहरू आइलाग्न सक्दछ, हतार नगर्नुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। त्यसकारणले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ। नवीन लगानीका लागि समय कमजोर रहेको छ, हतार नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा तपाईँ आफू नै लचिलो बन्नुहोला, आफू नै संयम रहनुहोला। स्वास्थ्य अवस्था पनि आजको दिनमा केही कमजोर रहन सक्दछ। तपाईँले आहार व्यवहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने भएको हुनाले तपाईँले निर्णय दिनको लागि अथवा वचन दिनको लागि हतार पनि आजको दिनमा नगर्नुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। तर वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने त्यसलाई पहल गर्दा बन्ने सङ्केत देखिन्छ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। साझेदारी क्रियाकलापमा भाग लिँदाखेरिमा त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ लिन पनि सकिनेछ। प्रेम प्रसङ्ग चल्नेछ, त्यसबाट सफलताको योग समेत देखिएको छ। पारिवारिक जमघटको योग समेत आजको दिनमा बनेको छ। लामो समय पछाडि मित्र मिलन हुनेछ। टाढिएका आफन्तजन इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। त्यसपछि सृजनशीलता र क्रियाशीलताको समेत आजको दिनमा वृद्धि विकासको योग देखिएको छ। कृषि क्षेत्रबाट राम्रो आय आर्जन लिन सकिनेछ। पशुपालनमा, उद्योग धन्दामा, त्यस्तै गरी श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन उत्कृष्ट रहेको छ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। क्षणिक भरमा नै तपाईँले आर्थिक लाभ उठाउन सक्नुहुनेछ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सकिनेछ। सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। साझेदारी काम कार्य विशेषतः पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिनेछ। शुभ समाचार, खुसीको खबर सुन्न पाइनेछ। आर्थिक पक्ष बलियो रहने भएको हुनाले नवीन लगानीको अवसर समेत जुट्नेछ, त्यसमा अगाडि बढ्न सकिनेछ। शारीरिक रूपमा स्फूर्तिको अनुभूति हुनेछ। एकल प्रयासबाट नै धेरै काम कार्यहरू तपाईले सम्पन्न गर्न सक्नुहुनेछ। त्यसकारणले पनि आजको समय उत्कृष्ट छ। नयाँ नयाँ मित्रहरू बनाउन सकिने, पुराना मित्रहरूसँग जमघटको योग, यो खाले शुभ समय रहेको हुनाले यो अवधिमा सामान्य काम कार्यमा भुलेर समयको बर्बादी नगर्नुहोस्। नयाँ योजना अनि नयाँ कार्य तपाईले आरम्भ गर्दै अगाडि बढ्दाखेरिमा अपरिचित व्यक्तिले समेत तपाईलाई साथ सपोर्ट दिन आउनेछन्, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले आजको दिनमा चालेका कदमहरू सफल बन्नेछन्। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निक सुन्न पाउनुहुनेछ। अनि आज तपाईले चालेका क्रियाकलापहरूबाट धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिने त्यो खाले प्रतिभा प्रस्फुटन गर्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ अनि कदमहरूमा धेरै व्यक्तिको साथ समर्थन सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत तपाईले चालेका क्रियाकलापहरू सफल बन्नेछन्। ती व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ। सम्बन्ध आजको दिनमा निकट बन्नेछ। स्वास्थ्य अवस्था क्रमशः तपाईको सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत तपाईले आफ्नो कला प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने र प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिने सम्भावना ज्यादा देखिएको छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि आजको दिन हेर्दाखेरिमा मिश्रित फलदायी समय रहेको छ। तपाईलाई आज कुनै पनि मनमुटाव अथवा कुनै पनि विवाद भयो भने विपक्षीलाई समेटेर र मेलमिलापमा अगाडि बढ्नु उपयुक्त हुन्छ। मैले नै जित्छु भनेर हटी बानी भने तपाईले आज त्याग्न जरुरत देखिन्छ। सामान्य अन्यलको वातावरण बने तापनि तपाईले आज कुटुम्ब पक्षको सहायता लिएर अगाडि बढ्न सक्नुभयो भने सफल बन्न सक्नुहुनेछ। अचल सम्पत्तिमा गरेको लगानी तपाईले पछिसम्म त्यसबाट लाभ लिन सक्नुहुनेछ। वक्तव्य कलाको वृद्धि विकास हुने खाले अवधि पनि रहेको छ। स्वास्थ्य अवस्थामा अल्छीपना ज्यादा जागृत हुने अनि त्यसपछि स्वास्थ्य कमजोर रहने, आहार विहारमा ध्यान पुर्याउन जरुरत देखियो र तपाईले आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूले जुन अर्धी उपदेश दिन्छन् त्यो बाटोमा हिँड्न पनि आवश्यक देखिन्छ। लगनशीलतापूर्वक अगाडि बढ्नुहोला। सँगसँगै आजको दिनमा तपाई धार्मिक गतिविधिमा पनि संलग्न हुन पाउनुहुनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। सामाजिक काम कार्यबाट धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। आजको दिनमा तपाईले व्यक्तिगत काम कार्य भन्दा पनि सामाजिक र सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा सफल भइने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने तपाईको लागि समय रहेको छ। निरन्तरता आवश्यक देखियो, लगनशीलता आवश्यक देखियो र त्यस्तै गरी तपाईको आजको दिनमा इमान्दारिता आवश्यक देखियो। अरू व्यक्तिको लही लही, अरू व्यक्तिको उक्साहटमा नलाग्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। विद्यार्थी वर्गका लागि आजको समय अलि कमजोर रहन सक्दछ, किनभने यो द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले अल्छीपना ज्यादा हुने र नयाँ चिजहरू सिक्नको लागि अलिकति कमजोर पक्ष पनि देखिएको हुनाले तपाईले आज अध्ययनमा अलिकति बढी समय दिन आवश्यक देखिन्छ। अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू के उतार चढावहरू आउन सक्दछ। तपाईले इमान्दारिता प्रदर्शन गर्नुहोस् र कुनै पनि खाले समस्याहरू आइलाग्यो भन्दैमा पछि नहट्नुहोस्, निरन्तरता दिनुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै हुनेछ। गरेको लगानी पनि सही ठाउँमा गरिनेछ। एकल प्रयास नगर्नुहोस्। कुटुम्ब पक्ष अथवा आफूभन्दा अग्रज व्यक्ति मान्यजनको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य उतार चढाव त हुन सक्दछ। तपाईँ आफ्नै बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य भने थोरै कमजोर रहन सक्दछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला, अल्छीपना त्याग्नुहोला, अलिकति जागरिलो बनेर अगाडि बढ्नुहोला। तपाईँ वृश्चिक राशि हुने, तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम तपाईले झट्टै नचाल्नुहोला। कुनै त्यस्तो विशेष अवसर प्राप्त भयो भने साथी सङ्गीको अर्ती उपदेश लिएर अगाडि बढ्नुहोला। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा आफ्नै राशिमा स्थित चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। मनमा उत्साह उमङ्ग छाउने खाले आजको अवधि रहेको छ। नयाँ नयाँ टेक्निक, नयाँ नयाँ काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। असम्भव कार्यलाई पनि सहज तवरले पूर्ण गर्न सक्दाखेरिमा तपाईँका प्रशंसकहरू बढेर जानेछन्। बन्धुबान्धवसँगको आकस्मिक रमाइलो जमघटको योग समेत देखिएको छ। पुराना समस्याहरूलाई हल गर्दै नयाँ योजना, नयाँ प्रस्ताव, नयाँ कार्ययोजना रचेर अगाडि बढ्ने खाले पनि आजको अवधि रहेको छ। ठूला व्यक्तिहरूसँग, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। बोलीकै भरमा तपाईँका काम कार्य गतिविधिलाई अगाडि बढाउन सकिनेछ। बोली वचन व्यवहारमा मिठासपन आउनेछ। सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ अनि विपरीत लिङ्गीको साथ सपोर्ट पनि उत्तिकै रूपमा मिल्नेछ। त्यस्तै पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट पनि राम्रो तपाईँले आय आर्जन लिन सक्नुहुनेछ। पहिलादेखिबाट स्वास्थ्य कमजोरी थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ अनि लगनशीलताको प्रशंसा मिल्नेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। धेरै व्यक्तिको विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। यो समयमा तपाईँले कुनै पनि खाले अवसर प्राप्त भयो भने सामान्य काम कार्यमा भुलेर समय व्यतीत नगर्नुहोस्, त्यो योजनालाई अगाडि बढाउनुहोला। पाएको मौकामा तपाईँले अगाडि बढ्नु उपयुक्त हुन्छ, त्यसलाई ग्रहण गर्नु उपयुक्त हुन्छ। बोलीकै भरमा काम कार्यहरू बन्ने अनि धेरै व्यक्तिमा आफ्ना प्रस्तुतिहरू तपाईँले प्रस्फुटन गर्न पाइने, धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सकिने खाले विशेष अवसर प्राप्तिको योग देखिन्छ। अलिकति तपाईँ अल्छीपना त्याग्नुहोला, जागरुक बनेर अगाडि बढ्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध समेत आजको दिनमा घनिष्ठ देखिएको छ। लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर थोरै समय तपाईँ घुमफिरमा पनि निस्कन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका, जानेका, बुझेका कुराहरूलाई व्यवहारमा पनि उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। चालेका कदमहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग आजबाट देखिएको छ। स्वास्थ्य अवस्थामा केही गडबडी भएको थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कुनै पनि समस्या थियो भने त्यो समस्यालाई निराकरण गरेर अनि नयाँ योजना, नयाँ प्रस्तुतिलाई अगाडि बढाउने खाले समय रहेको छ। नवीन कदमलाई अगाडि चाल्ने खाले समय रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वरुणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा अलिकति कमजोर रहेको छ, किनभने तपाईको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। केही खाले तपाईले नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने संकेत देखियो। हतारमा कुनै पनि निर्णय नलिनुहोला। अरू व्यक्तिहरूले देखाए भन्दैमा अरू व्यक्तिको लय लयमा नलाग्नुहोला। मानसिक चिन्ता पिरले सताउनेछ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने, पछि गएर आफ्नै निर्णय आफैलाई चित्त बुझ्ने छैन, मन खिन्न रहनेछ। व्यर्थको कार्यमा तपाई भुल्ने र आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने तपाईको ओझेलमा पर्ने अनि कता कता तपाईको काम कार्यहरू भने बेवारिसे बन्न सक्दछ। त्यसकारणले समयको बर्बादी नगर्नुहोला। अरूको निर्णयमा हिँड्दाखेरिमा दुःख कष्ट बेहोर्नु पर्नेछ। तपाईले आज हतार नगरिकन आफ्ना दैनिक कृत्यहरूमा नै समय व्यतीत गर्नुहोला र आज तपाईले पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् एकपटक त्यसलाई अवलोकन गर्नुहोस् र त्यसमा नै निरन्तरता दिनु उपयुक्त हुन्छ। होइन भने विभिन्न झमेलाहरू आइलाग्न सक्दछ। नयाँ क्षेत्रमा प्रवेश गर्दाखेरिमा अन्यलता बढ्नेछ, मनभित्र शङ्का उपशङ्का उब्जनेछ अनि आफूभन्दा मान्यजनसँग केही विवादको सिर्जना हुन सक्दछ। पारिवारिक रूपमा पनि केही जमघट भए तापनि तपाईलाई कता कता मनमुटाव हुने र आबद्धजनसँग नै बिछोडको सम्भावना पनि आजको दिनमा देखिएको हुनाले धैर्यता आवश्यक देखियो, आहार विहारमा आवश्यकता देखियो। स्वास्थ्यमा तपाईले ख्याल गर्नुहोला भने मिठास बोली कम बोल्ने र आफ्नो दैनिक दिनचर्यामा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुनेछ।
अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू ढिलो गएर अनि मात्र प्रगति हुने बुझिने सम्भावना देखिन्छ। त्यसकारणले एकैपटकमा बुझिएन भनेर पछि नहट्नुहोस्, निरन्तरता आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समय अलिक कमजोर रहेको छ, धैर्यता आवश्यक देखिन्छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। नवीन लगानी आजको दिनमा नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोलीमा आफू नै लचिलो बन्नुहोला, कम बोल्नुहोला। त्यस्तै स्वास्थ्य अवस्था पनि आजको दिनमा कमजोर रहन्छ कि भन्ने सङ्केत देखियो। शारीरिक आलस्यताका कुरा पनि देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला। अलिकति जाँगरिलो बनेर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हतार गरेर निर्णय नलिनुहोला। नवीन कदम नचाल्नु आजको दिनमा उपयुक्त हुनेछ। मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जुन क्षेत्रमा जति दुःख गर्नुभएको छ त्यही अनुरूपको प्रतिफल मिल्ने सम्भावना देखिन्छ। त्यसकारणले अल्छी गरेर नबस्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउनु आजको दिनमा उपयुक्त हुनेछ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सँगसँगै आर्थिक आयमूलक कार्यमा विशेष रूपमा ध्यान जानेछ अनि तपाईलाई आज गरेका काम कार्यहरूबाट सुख सन्तोष पनि मिल्नेछ, काम गर्ने हौसला पनि बढ्नेछ। नयाँ प्रविधिको प्रयोगले गर्नाले व्यापार व्यवसायमा आयदरलाई बढाउन सक्नुहुनेछ। सामान्य मिहिनेतले नै लक्ष्यमा पुग्न सकिनेछ। हर्षको खबर सुन्न पाइनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। अनि यो समयमा विशेषतः प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने पनि त्यो मनमुटाव हराए जान्छ। सम्बन्ध निकट बन्दै जाने अवस्था पनि देखिएको छ। सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। आफूभन्दा अग्रज व्यक्तिहरूको तपाईँलाई आज मार्ग निर्देशन मिल्नेछ अनि त्यही अनुरूप अगाडि हिँड्दाखेरिमा सफल पनि भइनेछ। पार्टनरसिपमा थालेका क्रियाकलापबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सकिनेछ। बिग्रिने आँटेका काम कार्यलाई पनि बोलीद्वारा तपाईँले सच्याएर अगाडि बढ्न सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। धेरै व्यक्तिको तपाईँलाई आज साथ सपोर्ट मिल्नेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईँप्रति धेरै व्यक्तिहरू मोहित बन्नेछन्। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। समय अति उपयुक्त रहेको छ। यो समयमा अल्छी गरेर नबस्नुहोस्। तपाईँले नयाँ योजनालाई अगाडि बढाउनुहोस्, नयाँ तपाईँले कार्य आरम्भ गर्नुहोस्। त्यो गर्नुभयो भने धेरै व्यक्तिको साथ सपोर्ट, साथ समर्थन मिल्ने भएको हुनाले आज तपाईँ धैर्यता आवश्यक देखियो र निरन्तरता आवश्यक देखियो। आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाहमा अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। अध्ययनलाई पनि समय तपाईँले छुट्याउनुहोला। विद्यार्थी वर्ग अथवा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। गरेका क्रियाकलापद्वारा तपाईँले सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट लाभको सङ्केत देखिन्छ। औद्योगिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू आर्थिक पक्षमा विशेष फड्को मारेकाले आजको अवधि रहेको छ, अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य बाहेक त्यस्तो जटिलता आज देखिँदैन। सम्बन्ध निकट नै रहन्छ। स्वास्थ्य अवस्था ठिकठाकै छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदमलाई अगाडि बढाउनु, नवीन सम्झौता गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि निजनहरू, आजबाट तपाईलाई सकारात्मक समयको उदय भएको छ। तपाईको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह आइपुगेको छ, जसका प्रभावले गर्नाले कार्यसिद्धि दशमे मनसेप्सितम भन्ने जस्ता शुभ फल मिल्नेछ। मनमा रहेका इच्छा आकांक्षाहरू परिपूर्ति हुनेछन् अनि तपाईलाई धेरै व्यक्तिहरूको आज साथ सपोर्ट पनि मिल्ने अवस्था देखिन्छ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ। पार्टनरसिपमा कुनै पनि गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यो पनि सफल बन्न सक्दछ। सामाजिक काम कार्यबाट सुख सन्तोष मिल्नेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धनमा गाँसिनेछ भने विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईलाई आज देखिएको छ। सृजनात्मक कार्यमा मन जानेछ, जिम्मेवारी बढ्नेछ, कर्म प्राप्तिको योग बनेको छ। सामाजिक पद प्रतिष्ठा बटुलिनेछ। अग्रज व्यक्तिको साथ मिल्दा महत्त्वपूर्ण काम कार्य बन्नेछ। परिश्रम अनुसारको प्रतिफल पाइँदा हर्ष बढ्नेछ। समय अनुकूलको रहेको छ। यो समयमा तपाईले कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने त्यसलाई प्रयास गर्दाखेरिमा काम कार्य बन्नेछ। आफूले चाहे अनुरूपको परिवर्तन ल्याउन सक्नुहुनेछ। पिताको सहयोगबाट काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा काम कार्यहरूलाई तपाईले आज निरन्तरता दिँदा अथवा त्यसलाई पहल गर्दाखेरिमा काम कार्य बन्ने संकेत पनि देखिन्छ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। समय उत्कृष्ट छ। यो समयमा अल्छी गरेर नबस्नुहोस्, नयाँ कार्य योजना रचेर अगाडि बढ्नुहोस्। सफलदायी समयमा सफल तपाईँ बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन सकारात्मक रहेको छ। छोटो समयमा धेरै कुराहरू सिक्न सकिने, अरूले गरेको क्रियाकलाप देखेर नै आफूले त्यो अनुभव तपाईले पुनश्च प्रयास गरेर अगाडि बढ्दा सफल बन्न सकिने, देखेको भरमा दिमागमा तपाईको बस्नेछ। आज छोटो समयमा धेरै चिजहरू सिक्न पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, चालेका कदमहरू सफल बन्नेछन्, सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ, मान्यजनको प्रिय पात्र बन्न सक्नुहुन्छ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। धैर्यता र निरन्तरता आवश्यक देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने आजबाट क्रमशः अन्त्य हुने र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिएर अनि उच्च स्थान हासिल गरिने र तपाईले चालेका कदमहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्ने आजको दिन रहेको छ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठातृ देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। र यदि आज पहिलोपटक जोडिनु भएको छ यो च्यानलमा र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनमा क्लिक गर्नुहोला र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।